अब यसमा चाहिँ म आफैले पनि एउटा होइन सोसल मिडियामा भिडियो बनाऊँ कि जस्तो लागिरहेको थियो होइन, तर म चाहिँ अलिक यो मामला अलिक कमजोर छु होइन। मलाई त्यस्तो सोसल मिडियामा पोस्ट गर्न नि मन लाग्दैन होइन, अब अरू डाक्टर साहबहरूले गरिराख्नु भएको हुन्छ। तर जेनरली जो चाहिँ प्यारेन्ट्सहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म यसमा चाहिँ अलिकति समय दिएर काउन्सिलिङ गर्ने गर्छु। किनभने यो अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि बाबुआमाहरूलाई पनि थाहा हुँदैन, अब कुन डक्टरकोमा जाने, कसरी देखाउने भन्ने पनि थाहा हुँदैन होइन। अब बच्चाहरूमा चाहिँ यो किन धेरै हुन्छ भन्दाखेरि चाहिँ बच्चाहरूमा एउटा नाकको पछाडि टन्सिल हुन्छ जसलाई एडिनोइड भनिन्छ। त्यो चाहिँ उनीहरूमा ठुलो हुन्छ। 12 वर्षको उमेरसम्ममा चाहिँ त्यो सुक्नुपर्ने हो, उमेर अनुसार चाहिँ त्यो घट्दै जानुपर्ने हो, घाँटीको आकार बढ्दै जानुपर्ने हो। यो चाहिँ घाँटीको माथिल्लो भागमा नाकको पछाडि हुन्छ। अब यो के गरी रुगा लागिराख्नेमा बच्चाहरूमा चाहिँ यो ठुलो हुन्छ। यो टन्सिल भनेको चाहिँ लिम्फोइड टिस्यु हो, यसले रोगसँग लड्छ, रुगा खोकीहरू जुन कीटाणु भाइरसहरूले गर्छ त्योसँग होइन लड्न सक्ने क्षमता हुन्छ त्यसमा। अब कस्तो भने रुगा लाग्यो भने त्यो बढ्छ, त्यो बढेपछि रुगा लाग्छ। किन भन्दाखेरि त्यसले चाहिँ जुन हाम्रो नर्मली सिगान फ्लो हुने नाकको पछाडिबाट घाँटीतिर झर्नुपर्ने त्यो ठाउँलाई ब्लक गर्छ र सिगान अगाडिबाट जान थाल्छ र त्यहाँ सिगान जमेर बस्छ। त्यही सिगान त फोहोरी कुरा हो होइन। अब त्यसमै इन्फेक्सन भएर होइन अब झन् फेरि त्यो एडिनोइडलाई बढाउने काम गर्छ, यता रुगाहरू लाग्ने काम गर्छ। अनि घाँटीको वातावरण पनि माथिल्लो घाँटीको माथिल्लो भागको वातावरण पनि नराम्रो हुन्छ। त्यो भएर त्यो बच्चालाई चाहिँ होइन रुगा लागिराख्ने, उसलाई सास फेर्न गाह्रो हुने, उसले राति घुर्ने होइन, सास फेर्न गाह्रो भएर उठ्ने, छटपटाउने होइन, त्यस्तो समस्या, मुखले सास फेर्ने, मुख आँ गरेर सुत्ने हुन्छ। अब प्रायःजसो बच्चाको डक्टरहरूमा लिएर जानुहुन्छ र बच्चाहरूको डक्टरकोमा जाँदाखेरि चाहिँ होइन प्यारेन्ट्सले मेरो बच्चालाई सास फेर्न गाह्रो भयो भन्नुहुन्छ, बच्चाको डक्टरकोमा लग्यो। मैले चाहिँ आफ्नो प्र्याक्टिसमा होइन फ्रेङ्कली भनेको अब कोही रिसाउनु होला होइन, कसैले ए हो भन्नु होला, अब उहाँहरूले चाहिँ दम भनेर औषधि चलाइदिनुहुन्छ। तर जबकि बच्चाको नाकको पछाडिको भागमा समस्या हुन्छ धेरैजसो होइन। मैले अहिले लेटेस्ट यो बाल अस्पतालमा काम गर्न थालिसकेपछि झन् धेरै यस्तो केसहरू भेटिरहेछु होइन। र त्यहाँको डाक्टर साहबहरूले यस्तो केसहरू म भएको ठाउँमा पठाउन नै एकदम मद्दत गरिराख्नु भएको छ। नत्र भने कतिपय केसहरू त होइन इएनटी डक्टरकोमा पुग्दै पुग्दैन होइन बच्चाहरूको। अनि उता दम भनेर औषधि चलिरहेछ, बच्चाको समस्या जस्तोको त्यस्तै छ। अब समस्या माथि छ, तल औषधि चलाएर त भएन होइन। अब हाम्रो सास फेर्ने भनेको त सासमा समस्या आउन त यो नाकको यो प्वालदेखि लिएर होइन यसरी गएको हुन्छ सास नली, तल फोक्सोसम्म सबै कुरा हेर्नुपर्ने हो नि त। तर हामीले यो होइन मुखभन्दा तल चाहिँ हेरिरहेको हुन्छौँ, फोक्सो हेर्छौँ, एक्सरे गर्छौँ, तर यो पार्टलाई स्किप गरिरहेको हुन्छौँ।